एउटा भिडियो तपाईँको सामाजिक सञ्जालमा व्यापक भाइरल भएको छ।
हजुर
मान्छेले त्यो साँच्चीकै गरेको हो कि क्या हो भन्ने जस्तो प्रश्नहरू पनि उठाइरहनु भएको छ, नराम्रो कमेन्टहरू पनि गरिरहनु भएको छ। त्यो वास्तविकता के हो?
हजुर हजुर। खास यो टेलिसिरियल हो है हजुर, बुढापोइ टेलिसिरियल हो।
हजुर हजुर हजुर,
यसमा हामीले एउटा कलाकारी क्षेत्रमा एउटा निर्वाह गरेको एउटा भूमिका मात्र हो।
भूमिका हो। हजुर, तर दर्शकहरूले नबुझेर नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको छ। त्यो वास्तविकता के हो भनेर आज हामी बुझ्नको लागि तपाईँको घरसम्म आएका छौँ। जस तपाईँले आफ्नो अभिनयमा न्याय गरेको छु भन्ने लाग्छ।
हजुर हजुर, अभिनय
तपाईँलाई निर्देशकले दिएको भूमिकामा तपाईँले निर्वाह गर्नुभएको, तपाईँ आफ्नो इच्छाले गर्नुभएको चाहिँ होइन।
निर्वाह मात्रै हो। होइन होइन, त्यस्तो होइन खासै।
तर मान्छेले चाहिँ अनेक थरी भनेका छन्, ए त्यसमा त अब त काम लगाइदिन्छु भनेर अनेक कुराहरू गरेको छ होइन। वास्तविकता के हो भनेर आज हामी तपाईँको मुखार बिन्दुबाट बुझ्न भनेर हामी तपाईँको घरसम्म आएका छौँ।
हजुर हजुर
मान्छेहरूले, कतिपय मान्छेहरूले नबुझी नबुझी पनि कमेन्टहरू गर्नुहुन्छ।
हजुर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँले?
अब दर्शकहरूले अब यो एउटा टेलिसिरियल बुढापोइ भन्ने यो टेलिसिरियल हो।
हजुर हजुर, यसको निर्देशक को हुनुहुन्छ?
अब यसको निर्देशक सुमन पाण्डे,
सुमन पाण्डे होइन होला, सूर्यबहादुर स्यान्ताङ होला।
सूर्यबहादुर स्याङताङ।
हजुर हजुर,
हजुर हजुर हजुर
सुमन पाण्डेलाई सहजीकरण मात्रै गरिदिनु भएको हो।
हजुर हजुर हजुर
ए, उहाँ निर्माता, लेखन, निर्देशन उहाँ आफै हुनुहुन्छ।
हजुर।
जे होस्, तपाईँले बुढो पोइमा कति भागबाट खेल्नु भएको?
यो चाहिँ मलाई यकिन भएन,
ए, कति भागसम्म गइसक्यो अहिले बुढो पोइ भन्ने?
यकिन भएन। अब मैले चाहिँ यो अलिकति सम्झिन गाह्रो भयो।
ए ठिक छ ठिक छ। अब त्यहाँ युट्युबमा गएर बुढो पोइ भनेर हेर्दाखेरि छर्लङ्ग थाहा हुन्छ, तर वास्तविकता के हो भनेर सिरियल नहेरेसम्म मान्छेले फेसबुक पेजमा हेरेको भरमा मान्छेले त्यत्तिकै आक्षेप लाउन चाहिँ मिल्दैन भन्ने लाग्छ तपाईँलाई।
हजुर।
तपाईँले यो बुढो पोइ बाहेक अरू अरू सिरियलहरू के के काममा काम गर्नु भएको छ अहिलेसम्म?
यो बाहेक मैले पहिला एउटा सानो बेला बच्चामा, सानो बेलामा पनि त्यति बेला पनि एउटा कोरस भन्ने एउटा टेलिसिरियलमा काम गरेको थियौँ होइन।
हजुर हजुर
त्यति बेला पनि गरेका थियौँ र प्रहरी अनुरोध पनि गरियो।
हजुर,
त्यसबाट बिस्तारै बिस्तारै यो क्षेत्रमा अलिकति टाढा भयो।
टाढा हुनुभयो। के को कारणले टाढा हुनुभयो तपाईँ?
अब यो अलिकति परिस्थितिले त्यस्तै बनाउँछ रहेछ, पारिवारिक भन्दा परिस्थितिले पनि त्यस्तो बनाउने रहेछ समयले।
पारिवारिकले कि आफ्नो व्यक्तिगत समयले त्यस्तो बनायो? हजुर,
त्यो भएको हुनाले बिचमा आएर अब यो कलाकारी क्षेत्रमा अब हजुर हजुर
बिट मार्नुभयो। अनि पछि कहिलेबाट सुरु गर्नुभयो?
पछि भन्नाले अब यो लगभग 2 वर्ष समथिङ भयो कि। हजुर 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 हजुर।
बल्ल सुरु गर्नुभयो फेरि। अहिले कस्तो भइरहेको छ त कलाकारी क्षेत्र तपाईँको?
पहिला हेरिकन अहिलेको तुलनामा अलि राम्रै छ भन्नु पर्यो, धेरै परिवर्तन भएको छ।
अहिले परिवर्तन भएको छ? जति गर्यो त्यति निखारिन्छ भन्छन् नि, अहिले तपाईँ निखारिँदै जानुभएको छ भनेपछि
हजुर हजुर हजुर
आगामी दिनहरूमा अझै यस्तो राम्रो सिरियलहरू खेल्दै जानु होला, राम्रो काम गर्दै जानु होला। अनि कमेन्ट गऱ्यो भन्दैमा पछाडि नहट्नु होला। किन भन्दा तपाईँहरूले कलाकारले गर्ने भनेको जीवनमा यस्तो घटना घट्छ है, योबाट हामी सचेत हुनुपर्छ भन्ने हिसाबले एउटा चेतनामूलक देखाउन खोजिएको हो। तर कतिपय दर्शकहरूले त बुझ्नुहुन्छ, कतिपय दर्शकहरूले बुझी बुझी पनि नचाहिने कमेन्टहरू गर्नुहुन्छ।
हजुर
कलाकारहरू भनेको कमेन्टको पछाडि लाग्नु होइन। तपाईँले के सोच्नु पर्यो भन्दा आफूले आफैलाई मैले गरेको, म त्यो पात्र, म पात्र हो, मैले गरेको काम चाहिँ दर्शकलाई चित्त बुझेको रहेछ भनेर खुसी हुनुपर्छ।
हजुर भन्ने हजुर हजुर हजुर।
कतिपय कलाकारहरू ओहो नराम्रो कमेन्ट आएछ म त अब गर्दिनँ भन्छन् नि, तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म चाहिँ छैन यसमा कमेन्ट जे जस्तो गरे पनि होइन, आफ्नो आफ्नो कर्म हो यसमा होइन, कर्मको हो।
तपाईँलाई त्यो कर्म गर्दाखेरि कमेन्टहरू गर्छ नि, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर। यसमा म खुसी छु र दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि आइन्दा यस्तो बुझेर मात्र कमेन्ट गरिदिनु होला होइन, नबुझिकन कमेन्ट नगर्नु भन्न चाहन्छु।
हजुर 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 हजुर,
यो एउटा हाम्रो पाटो, एउटा कलाकारी क्षेत्रमा देखाउने एउटा अभिनय मात्र हो।
तपाईँले अभिनय गर्नुभएको मान्छेले साँच्चै गरेछ भनेर नचाहिने नचाहिने कमेन्टहरू गर्नुभयो।
हजुर हजुर हजुर।
कमेन्ट गर्दा तपाईँलाई कति दुःख लाग्यो?
मलाई त छैन, खासै छैन।
घर परिवारमा देखाउनु भयो तपाईँले त्यो भिडियो?
ए घर परिवार सबैले हेर्नुभयो, खास खास एकदम उहाँहरूले त खासै त्यस्तो नराम्रो पनि सोच्नु भएन होइन, यस्तै यस बुझ्नु भएको छ, त्यो भएको हुनाले केही पनि छैन यसमा।
अनि के भन्नुभयो त घरका म्याडमहरूले, बच्चा बच्चा उहाँहरूले कलाकार क्षेत्र बुझेको हुनुहुन्छ? हजुर, नबुझेको मान्छेहरूले नचाहिने कमेन्टहरू गर्ने हो
हजुर
अब के भन्न चाहनुहुन्छ यस्तो नराम्रो कमेन्ट गर्ने दर्शकहरूलाई?
अब म के भन्न चाहन्छु भनेदेखि अब दर्शकवृन्दहरूलाई अलिकति सोच विचार गरेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
कमेन्ट गर्नु होला। मान्छेले त कहिले कहिले जोसै जोसमा पनि यसो अगाडिको पुरै भिडियो नहेरिकन अगाडिको टाइटल हेर्ने बित्तिकै कमेन्ट गर्नेहरू हुन्छन् होइन?
हजुर
तर कमेन्टको पछाडि लाग्ने होइन, जस अभिनयमा अगाडि बढ्दै जानु होला।
हजुर
तपाईँको कलाकार क्षेत्र फलोस् फुलोस्, भोलिको दिनमा तपाईँलाई धेरै ठुलो मान्छे भएको देख्न पाऊँ, फेरि पनि हामी यसै गरी तपाईँको घरसम्म आएर तपाईँको अन्तर्वार्ता लिन पाऊँ, होइन त हजुर?
हजुर हजुर।
आगामी दिनहरूमा अरू अरू अब तपाईँहरूको सिरियलहरू के के बन्दैछन्, आएका सिरियलहरू के के छन् भनिदिनुहोस् न दर्शकहरूलाई।
अहिले आइरहेको त्यो तपाईँको दिदी बहिनी,
हजुर
बुढापोइ, अनि त्यसपछि कथा परदेशी,
हजुर हजुर
अनि त्यसपछि मायाको बन्धन,
हजुर
यी इत्यादिहरू टेलिसिरियल आइरहेछन्।
आइरहेछन्।
हजुर हजुर।
त्यसो भए तपाईँ त भ्याइ नभ्याइ हुनुहुँदो रहेछ त। घरमा मिला अहिले चाहिँ सुटिङ रोकिया छ।
अहिले चाहिँ फुर्सदै छु है। हजुर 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 हजुर।
तपाईँले कसरी समय मिलाउनुहुन्छ यत्रो सिरियल खेल्नलाई तपाईँले?
अब समय त आफैले मिलाउने चिज हो नि।
अनि घरमा पनि समय दिन भ्याउनुहुन्छ त यत्रो सिरियल खेलेर?
भ्याउँछु भ्याउँछु भ्याउँछु।
ए घरमा पनि समय दिन भ्याउनु भएको छ, सिरियलमा पनि सिरियल समय दिन भ्याउनु भएको छ, साथीभाइहरूलाई भेटघाट गर्न पनि समय दिनुभएको छ।
हजुर हजुर एकदम
कसरी म्यानेज गर्नुहुन्छ यत्रो समय?
त्यो आफ्नो भर पर्छ।
आफूमा भर पर्छ।
हजुर
यो कलाकार क्षेत्र कमाइ कतिको छ?
कमाइ ठिकै छ भन्नु पऱ्यो। हजुर
जस अहिलेसम्म जीविका पार्जन राम्रै भइरहेछ।
हजुर हजुर।
मान्छेले भन्छ कलाकार क्षेत्रबाट कलाकार छ यो, ए यसले त विपत्ता पैसा कमायो होला, अब छिटै गाडी किन्छ घर किन्छ भन्छ नि, के हो खास वास्तविकता?
वास्तविकता अब आफ्नो आफ्नो पलर हुन्छ यो विषयमा भन्नु।
तपाईँले पनि किनिसक्नुभयो क्या घर गाडी?
अब किनेको भए त तपाईँले देख्नु भइहाल्थ्यो नि।
होइन, अब तपाईँको घरमा कहाँ राख्नु भएको छ देख्ने कुरो भएन, कसलाई दिनुभयो कि कहीँ भयो कि ग्यारेजतिर राख्नुभयो कि, किन्नु भएको छ कि भएको छैन?
ए खासै छैन है हजुर एकदम।
किन्ने सोचमा हुनुहुन्छ?
अब पछि हेरौँ,
ए अब यत्रो व्यस्त कलाकारले त एउटा गाडी चढ्नु परेको नि होइन र? मान्छेले त अब कलाकार भइसकेपछि गाडी चढ्नुपर्छ भन्छन्, अब तपाईँले के सोचिरहनु भएको छ?
अब पछि पछि कुरा अब पछि नै हुन्छ यो।
अब अहिले तपाईँलाई गाडी चढ्ने सोख छैन?
गाडी चलाउनु त किन सोख नहुनु र?
कलाकार यत्रो व्यस्तमा कलाकारले त किन्नु पऱ्यो नि।
अब त्यो पनि हुन्छ, बिस्तारै हुन्छ होला हजुर, पछि होला नि।
बिस्तारै बिस्तारै, कहिले बिस्तारै? ए ठिक छ, फलोस् फुलोस् छिटै तपाईँको यो गाडी किन्ने घर बनाउने सपना पनि छिटै पुरा होस्, यही छ शुभकामना।
हुन्छ हजुर।
यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त?
अब दर्शकहरूले धेरै माया गरिदिनु भएको छ होइन, यसै गरेर माया गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, राम्रो कमेन्ट यस्तो बुझेर राम्रो कमेन्ट लेखेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
अझै यसै गरी माया गरिदिनु होला। हजुर हजुर, वास्तविकता के हो भनेर भन्ने चाहनुहुन्छ। हस् त, अब हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर।
मैले सोध्न भुलेका र तपाईँले भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
खासै त्यस्तो छैन,
हजुर
भोलिको र बितेका यही सब सम्पूर्ण कुराहरू खासै मैले अहिले दिनु खास त्यति देखेको छैन भन्न चाहन्छु।
हजुर हजुर, ए ल, अब छुट्यौँ है त।
हुन्छ हजुर, हुन्छ, नमस्कार।
नमस्कार। कमेन्ट गरेँ भन्दैमा निराश नहुनु होला।
छैन हजुर, छैन
मान्छेमा कमेन्ट गऱ्यो भनेर दुई छाक भात नखाने, तिन छाक भात नखाने भन्ने त छैन नि तपाईँलाई।
छैन छैन हजुर, हजुर।
टन्न मासु र भात मजाले खानु होला, अझै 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 राम्रो अभिनय गर्दै जानु होला, जीवनमा ठुलो कलाकार बन्नु होला। हजुर नमस्कार,
नमस्कार सुमनजी, नमस्कार।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो परिचय राकेश श्रेष्ठ हो, म कलाकारी हो है, कलाकार हो।
कलाकारी कि कलाकार? हजुर,